छस्ता भगवान् तथागतो अरहं सम्यक सम्बुद्धो भगवाना श्री जिन शाक्यमुनिं नमस्करोमि, पूजयामि, शरणं च गच्छामि। ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ནས། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ནའང་བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་མཆོད་པའི་ཆར་གྱིས་ཆར་འབེབས་པས། ཉན་པར་འདོད་པ་ཐམས་ཅད་འདིར་གཤེགས་ཤིག། श्री शरण्य शिरोमणि गुरुवर སངས་རྒྱས་མཉན་པ་नमो नमः। आकाशसम्मका समस्त प्राणीहरू दिगो मङ्गल सम्यक सम्बुद्धको भूमिमा लगाउनेछु भनी सर्वप्रथम आफ्नो चित्तलाई विमल तथा स्वच्छ निर्मलता पारी भगवान श्री गौतम बुद्धले बताउनु भएको गहनता र व्यापक अमृतमय बुद्ध वचन अन्तर्गत बुद्ध वचन र बौद्ध शास्त्र दुई प्रकार मध्येकोमा आज बौद्ध शास्त्रभित्र रहेको पूजा विधि म बताउन गइरहेको छु। यसलाई ध्यानपूर्वक सुनिदिनुहोस् भनी प्रिय महानुभावहरू, साथै श्रद्धालु समस्त आम नेपाली तथा देश विदेशमा छरेर रहनुभएका बौद्ध मार्गीहरूमा मेरो टासी देलेक भन्दै आजको मुख्य विषय पूजाको विधिमा म संक्षिप्त रूपमा बताउन गइरहेको छु। हामीले बौद्ध धर्म सम्प्रदायमा मात्र नभएर विभिन्न पराय धर्महरू अर्थात् अन्य धर्महरूमा पनि पूजाआजाको भव्यता रूपले मनाइने गरिन्छ भने पूजाको लागि अत्यन्त आफ्नै शास्त्र अनुसार, आफ्नै ग्रन्थ अनुसार उल्लेख गरिएको पाइन्छ। र त्यसमध्येमा पनि आज बौद्ध धर्ममा उल्लेख गरिएको पूजाको विधिमा म छोटकरी रूपमा म बताउन गइरहेको छु। हामीले छेपा भनिन्छन्, जस्तो कि हामीले सबै संक्षिप्तमा बताउनु पर्दाखेरि ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཆེན་པོར་བསྔོ་भनेर, ཕྱིར་བསྔོ་भनेर यसरी हामीले पूजाआजा गर्दाखेरि मुख्य पूजाको अङ्ग अर्थात् सप्ताङ्ग पूजा विधि पनि भनिन्छ यसलाई। མཆོད་པ་ཡན་ལག་བདུན་པ। र མཆོད་པ་ཡན་ལག་བདུན་པ भित्र पुगेको पूजाआजाहरू केही पनि छैन। पूजा भन्नाले श्रद्धा भक्तिबाट अर्पण गर्नु अर्थात् प्रसन्न पार्नुलाई नै पूजा भनिन्छ। यो दानको अङ्गमा आइन्छ। त्रिरत्नलाई पूजा आराधनाबाट प्रसन्न पारिन्छ भने तल्लो तहको प्राणी, नरक, प्रेत, पशु लोक, यो दुर्गतिमा डुलिरहने प्राणीहरूलाई चाहिँ दान मार्फत मानिसमा पनि अङ्ग कमजोर भएको, त्यस्तै गरी आफ्नो विवेकले काम नगर्ने लगायतका विभिन्न प्राणीहरूलाई वस्त्रको, त्यस्तै गरी खानपान लगायतका विभिन्न भौतिक भोग्य सामग्रीहरू दान गर्नु पनि एक किसिमको यो पूजाभित्र नै पर्दछ। प्रसन्न हुने गरी श्रद्धा भक्तिको साथले दान गर्नु, दिनुलाई नै हामीले पूजा भनिन्छ। र आज त्यसै पूजाको विषयमा म आज बताउनु पर्दाखेरि हामीले पूजा, बाहिरी पूजा, भित्री पूजा, गोप्य पूजा र यथार्थ पूजा, चार किसिमको पूजाहरूलाई विभिन्न ग्रन्थहरूमा, बौद्ध शास्त्रहरूमा यसरी उल्लेख गरिएका छ भने श्री भगवान गौतम बुद्धकै पालोमा पनि विभिन्न पूजाको विषयमा लेखिएको कुराहरू यो कन्जुरहरूभित्र, जस्तो कि बुद्धको अनुदित वचनहरूमा हामीले छ्यापछ्याप्ती भेटाउँछौँ। स्तूपलाई परिक्रमा गर्नाले, बौद्ध ग्रन्थलाई सफा ठाउँमा राख्नाले, त्यसमा हरेक समयमा जल चढाउनाले, बत्ती जलाउनाले, यसलाई वन्दना गर्नाले, अरूलाई सुनाउने काम गर्नाले यो अत्यन्तै महान पूजा भएकोले यसैले अपरिमेय पुण्यहरू सञ्चय गर्न सकिन्छ भनेर यसरी विभिन्न खाले बुद्धले विस्तार हिसाबले बताउनु भएको छ। र आज हामीले पूजाआजा गर्दाखेरि मुख्य लागुमा चलन चल्तीमा आउने पूजा के के रहेको छ त भन्दाखेरि सप्ताङ्ग पूजा विधि, ढोक, त्यसपछि अर्पण पूजा गर्नेमा पानी चढाउने, त्यसपछि आफ्नो पापहरूलाई शोधन गर्ने, पाप देशना गर्ने, त्यसपछि अरूले पूजाआजा गरेको कुनै पुण्य काम गरेकोमा आफूले अनुमोदन गर्ने, त्यसपछि गएर आफ्नो मूल गुरुहरूलाई दीर्घायु आयुको लागि प्रार्थना गर्ने, त्यसपछि भगवान गौतम बुद्ध लगायत विभिन्न बुद्ध बोधिसत्वहरूलाई धर्मचक्रको पूर्ण अनुरोध गर्ने लगायतका साथै आफूले गरेको पुण्य चाहिँ सबै प्राणीहितको लागि, यो संसारमा भौँदरहेका प्राणीहरू सम्यक सम्बुद्धको ज्ञान प्राप्त नहुन्जेलसम्म आफूले गरेको पूजा विधिहरू लगायत सम्पूर्ण शुभ कार्यको अन्त नहोस्, समाप्त नहोस्, सबैलाई सम्यक सम्बुद्धको ज्ञानतिरै प्रेरित गराउने मुख्य उपायजनक पूजा विधि बनोस् भनेर यसरी परिणामना गर्ने पाठहरू रहेको छ। यो चाहिँ पूजाको मुख्य अङ्ग, यसलाई सप्ताङ्ग पूजा भनिन्छ। र हामीले विभिन्न बौद्ध ग्रन्थमा पनि पूजाआजा गर्दाखेरि ओम डाक डाकिनी स परिवार अर्घम पदम पुष्पे धूपे आलोके गन्धे नैवेद्य शब्द प्रतिजा पूजा मेघ समुद्र सभरण समय आहु भन्ने यसरी लामा, यिदम, खन्डो, छोक्योङ, सुम सबै सब परिवारलाई अर्घम पान्देमदेखि अब छयोन, मेतो, स्याप्सिल, दुब्यो, मर्मे, डिचप, स्याल्से, रोल्मो भनिन्छ धर्म भाषामा हो। जस्तो कि तीन प्रकारको मुख्य शुद्ध जलहरू, त्यसपछि यो धूप, बत्ती, फुल, त्यस्तै गरी विभिन्न उपभोग्य सामग्री वस्तु, त्यस्तै गरी यो विभिन्न बाजाहरूको पूजाआजा गरेर नै अनि सबै डाक डाकिनी आफ्नो मूल गुरु लगायतका सम्पूर्ण देवगणहरूलाई मैले पूजाआजा गरेको माध्यमबाट नै सबैको पुण्य सञ्चय भएर जाओस् भनी, पाप आवरणहरू नष्ट भएर जाउन् भन्ने यसरी मुख्य सोचलाई उब्जाएर, यसरी सोचेर आफूले भावना गरेर अनि पूजाआजा गर्ने प्रचलन बौद्ध धर्मको सम्प्रदायमा रहेको छ। यो थेरावाददेखि लिएर महायानी, वज्रयानी सबैमा सोच यसरी नै बढाएर पूजाआजा गर्ने तरिका रहेका छन्। र महायान र वज्रयानमा झन् त्योभन्दा नै एकदम भिन्नता हिसाबको त्यसमाथि बोधिचित्त, महान सोच, विशालता, आफ्नो भावनालाई, सद्भावनालाई फराकिलो पारेर त्यसलाई वृद्धि पारेर नै झन् पूजाआजा गर्दाखेरि सोच नै अद्भुत, प्राणी हितको लागि आफ्नो प्राण जसरी नै सबै प्राणीलाई त्यसरी नै हेर्ने भावना राखेर पूजाआजा गर्दाखेरि त्यो अत्यन्तै अपरिमेय पूजाको रूपमा जानिने हुँदाखेरि यो सप्ताङ्ग पूजा विधि अत्यन्तै प्रख्यातमा रहेको छ। दोस्रोमा मण्डल पूजा। मण्डल भनेर हामीले मण्डल अब आफ्नो गुरुहरूको आयु लामो हुनुको लागि मण्डल अर्पण गर्ने, त्यस्तै गरी आफूलाई पुण्य सञ्चय गर्नको लागि, आफू लगायत सम्पूर्ण प्राणीहरूको सुख, दिगो सुख शान्तिको लागि मण्डल अर्पण गर्ने पूजा रहेको छ दोस्रोमा। तेस्रोमा रहेको छ अष्टमङ्गल, हामीले टासीतागे भनिन्छ। त्यस्तै गरी ग्याल्सेन नदुन, सप्त राज्य अष्टमङ्गलहरू, त्यस्तै गरी अष्टमङ्गलको द्रव्य वस्तुहरू, त्यस्तै गरी पाँच काम गुणहरू लगायतका विभिन्न यो पूजा सामग्रीबाट पूजाआजा गर्ने प्रचलन रहेको छ। र पहिलो क्रममा हामी कोरा जान्छौँ, ढोग गर्छौँ, त्यस्तै गरी बिहान उठेदेखि लिएर विभिन्न कुराहरू गर्छौँ। यो सबै पूजै हो। हामी स्तूप, छेतेन, गुम्बा घुम्नु यो शरीरको पूजा हो। पूजा भन्नाले एक किसिमको कुनै सम्पत्ति दिनुलाई मात्रै भनिँदैन। आफ्नो हृदय खोलेर नै अरूको लागि सत् विचार, सद्भावनालाई उत्पन्न गर्ने, अर्थात् त्यसलाई आफूले बाहिर निकाल्नु, त्यही नै एक किसिमको पूजा हो। पूजा भनेको मुख्य कारण नै हामीले थुक्न्या भनिन्छ, अर्थात् प्रसन्न हुने। तल्लो तहको प्राणीदेखि माथिल्लो तहको सम्यक सम्बुद्धसम्म नै एकदम प्रसन्न, आनन्द, उहाँहरू धेरै खुसी हुनुहुने र सबैलाई हितकर हुने, मङ्गल हुने त्यो कामलाई नै पूजा भनिन्छ। त्यही कारणले गर्दाखेरि पूजाको विधिमा छेपे याला धुनमा पहिलो ढोग आउँछ। ढोग गर्नु भनेको आफ्नो अभिमान घटाएर बुद्धको ज्ञानलाई प्रवेश गराउनु हो, मुख्य कुरो ढोग भनेको। त्यसपछि पूजा आउँछ मुख्य। अब पूजा गर्दाखेरि अब हामीले बिहान उठेर पानी चढाउँछौँ, बत्ती बाल्छौँ, त्यस्तै गरी धूप चढाउँछौँ, फुल चढाउँछौँ लगायतका विभिन्न पूजाआजा गर्ने गरिन्छ। हामीले पूजाआजा गर्दाखेरि सर्वप्रथम बिहानदेखि बेलुकासम्म गरिने आज यो संक्षिप्त रूपमा म बताउन चाहन्छु कि बिहान उठेर हामीले घरहरू सिँगार्ने, सफा सुग्घर गर्नाले यो एउटा घर आफू बस्ने मन्दिर मण्डप भएको हो। आफ्नो शरीरभित्र 100वटा शान्त र क्रोधित देवहरू बास गर्नुभएकोले आफ्नो शरीर पनि एउटा मण्डप मन्दिर हो। त्यही कारणले गर्दाखेरि आत्महत्या गर्नाले आफ्नो शरीरमा हुने 500वटा, माफ गर्नुहोला, 100जना देवहरूलाई पनि मार्ने हुँदाखेरि आफूले आत्महत्या गर्दाखेरि 500 वर्षसम्म जुनी पाइँदैन भन्ने यो कारण रहेको छ। आफू मात्र नमरेर आफूभित्र बास गरेको 100वटा भगवान्लाई पनि आफूले मार्ने हुँदाखेरि अनि आफूले मानवको जुनी नपाउने, कुनै प्राणीको कोखमा जन्म लिन नसक्ने त्यस्तो पापले गर्दाखेरि आत्महत्या नगर्नु भन्छ। त्यही कारणले आफ्नो शरीरमा पनि 100वटा देवहरूले बास गर्नुभएकोले आफ्नो शरीर पनि मण्डप मन्दिर हो। त्यस्तै गरी घर पनि आफूले पूजाआजा गर्दाखेरि आस्था भक्ति राख्ने मुख्य बुद्ध धर्म सङ्घको आश्रयहरू त्यहाँ केही मूर्तिहरू राखिएको हुँदाखेरि त्यहाँ साँच्ची नै बुद्ध धर्म सङ्घ रत्नले बास गरेको हुँदाखेरि स्वयं नै बत्ती एउटा मन्दिर भएकोले बिहान हामीले घर बढाल्नु, सफा सुग्घर राख्नु, आफ्नो शरीरलाई स्वच्छ त्वच्छ राख्नु पनि एउटा पूजा मार्फतै हो, पूजा नै हो। आफूले शरीरलाई जगाउनु सकेन, आफ्नो शरीरलाई आफूले हेरचाह गर्नु सकेन भने हामीले कुनै पनि पुण्य कामहरू गर्नु सकिँदैन। त्यसै कारणले यो चार निवृत्ति चित्तमा दल्जोर ङेपर कवा पनि भनिन्छ। क्षण र सम्पदले भरिपूर्ण भएको मानव चोला पाउनु अत्यन्तै दुर्लभता छ भन्ने कारण त्यो हो। पाउनु गाह्रो छ र त्यो कुन बेलामा नाश हुने त्यो थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै अनि आफूले आफू आज पनि म जिउँदो रहेछ, आज मैले नयाँ प्राण पाएछ, म आज केही न केही सत्य काम गर्दछु भने यसरी सोचलाई सद्भावनामा परिवर्तन गर्नुभयो भने यो पनि एउटा मनको पूजा हो। हामी मन्दिरमा जाँदाखेरि मन एकदम हल्का, शान्त, आनन्द, प्रसन्न, एकदम खुसी किन हुन्छौँ त भन्दाखेरि आफ्नो मनमा वातावरण एकदम शान्तिपूर्ण वातावरण छाएको हुन्छ। शान्तिपूर्ण वातावरण छाउनु भनेको नै पूजाको आँगनमा पुग्नु हो। त्यसै कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै घर सिँगार्ने, त्यसपछि अब आफूले अनि आफ्नो घरमा रहेको मूर्ति अर्थात् विभिन्न थङ्का लगायतका विभिन्न आफ्नै अब सम्प्रदायको विभिन्न जुन जल चढाउने वरदानहरू रहेको छ त्यसलाई सफा सुग्घर गरेर अनि पानी चढाउने, धुप जलाउने, बत्ती जलाउने, त्यसपछि पूजा वन्दना गर्ने यस्तो रहेको हुँदाखेरि पहिलो क्रममा पानी चढाउने पूजा अत्यन्तै पूजा मध्येमा एकदम त निर्मल पूजा र यसको फल चाँडोभन्दा आफूलाई चाँडो प्राप्त हुने पूजा रहेको छ। किनकि आफूले बुद्ध धर्म सङ्घ रत्नलाई हामीले लाखौँ करोडौँ अर्थात् धेरौँ बहुमूल्य रत्नहरू चढाए पनि उहाँहरूले त स्वयं त लिनु त हुँदैन, तर पनि आफ्नो मनलाई लोभ, कन्जुस, रिस, डाहदेखि मुक्त हुनुको लागि अर्पण गरेको हुँदाखेरि हामीले विशेष गरी शुद्ध जल चढाउँदाखेरि त्यहाँ डाह पनि हुँदैन, लोभ पनि हुँदैन, रिस पनि हुँदैन, घमण्ड केही पनि नहुँदाखेरि जुन आफ्नो मनमा पञ्चमलहरूले, पञ्चविषहरूले नढाकिकन चढाएको पूजा अत्यन्तै निर्मलता र चोखो स्वच्छ हुने भएकोले पानी एकदम शुद्धता सफा हुँदछ। जुन सफा र विमलता पानी चढ्दाखेरि बुद्ध धर्म सङ्घको यथार्थता पनि निर्मलता सफा नै हो। त्यस्तो सफा आशीर्वाद अधिष्ठान आफूलाई प्रवेश गरेर आफ्नो मन पनि पानी जस्तै सफा, उज्यालो, स्वच्छ हुने हुँदाखेरि पानी चढाउँदाखेरि यसरी आफूलाई फाइदा हुन्छ। हिमाली सम्प्रदायमा पानी चढाउने चाहिँ दिवङ्गर श्री ज्ञान अतिशा टिबेटमा पाल्नु हुँदाखेरि एक समयमा उहाँले टिबेटको जललाई दर्शन गर्दाखेरि त्यो जल चाहिँ अत्यन्तै सफा, हल्का, त्यस्तै गरी एकदम शीतलता, एकदम चोखो र स्वच्छता भएको र पिउँदाखेरि पनि केही आफूलाई पेटमा, घाँटीमा कुनै ठाउँमा आफूलाई गाह्रो नहुने, अर्थात् त्यसले आफूलाई नोक्सान नपार्ने त्यस्तो प्रकारको पानी देख्नु हुँदाखेरि यो पानी अर्पण गरेमा बुद्ध धर्म अथवा सङ्घ अर्थात् कुनै मान्यजनहरूलाई चढाएमा यो अत्यन्तै पुण्य चाँडोभन्दा चाँडो सञ्चय गर्नु सक्ने अत्यन्त विशुद्ध र अपरिमेय पुण्य भएर जाने हुँदाखेरि पानी चढाउँदा अरू अन्य द्रव्य वस्तु चढाउनुभन्दा पनि यो शुद्ध जल चढाउनाले धेरैभन्दा धेरै नै पुण्य सञ्चय हुनेछ भन्ने यसरी श्री ज्ञान अतिशाज्यूले यसरी बताउनु भएको हुँदाखेरि यसरी नै हिमाल पर्वतमा रहनुहुने बौद्ध अवलम्बीहरूमा पानी चढाउने सिलसिला श्रृङ्खला यहाँदेखि नै सुरुवात भयो भने त्योभन्दा पहिले नै भारतबाट वर्षमा अर्थात् भारतमा पहिलादेखि नै पानी चढाउने यो प्रचलन रहेको नै थियो, किनकि यो बुद्धकालमा नै बुद्धले स्वयं नै बताउनु भएको हुँदाखेरि यो यसरी पानी चढाउने फाइदाहरू, यसको गुणहरू विस्तार रूपमा पहिले नै थियो। तर यो हिमालय बौद्ध समाजमा चाहिँ यसरी फैलिएर आएको हो। त्यसरी यो पानीमा चाहिँ 8 प्रकारको अङ्गहरू, शीतलता लगायतका विभिन्न पेटलाई, घाँटीलाई आफूले खराब र बिमार नपार्ने खाले पानी भएको हुँदाखेरि यसरी जल अर्पण गर्दाखेरि आफ्नो मन पनि स्वच्छ हुने, त्यसमा लोभ डाह केही नफसेको हुँदाखेरि आफूलाई विघ्न बाधाहरू पनि झेल्नु नपर्ने, विभिन्न अकाल विकालको मृत्युहरूलाई पनि पार गर्न सक्ने त्यस्तो खाले आफूलाई लाभ रहेको छ। साथै त्यसपछि यो पानी चढाउँदाखेरि हामीले आफ्नो मूर्तिको दाहिने तर्फबाट चढाउनु पर्ने हुँदछ र टिप्दाखेरि यसलाई हामीले देब्रेबाट टिप्नु पर्दछ। दाहिने चाहिँ हाम्रो दाहिने नभएर जुन मूर्तिको आफ्नो पूजा कोठाको अगाडि भित्र राखिएको थङ्गाको दाहिने तर्फबाट पानी चढाउने र टिप्दाखेरि थङ्गाकै अर्थात् मूर्तिकै देब्रे दिशाबाट टिप्नु पर्दछ। र यो पानी बिहान चढाउने र बेलुका साँझमा टिप्नु पर्दछ। र कसैले भन्ने गर्दछ अब घाम अस्ताइसक्यो पानी टिप्नु हुँदैन भन्ने पनि चलन चल्तीमा आएको छ। खासै त्यति मैले यसको अर्थ देखिँदैन, किनकि पूजाआजा गर्दाखेरि कहिले लामो समयसम्म 8-9 बजीसम्म पूजाआजा गर्दाखेरि जब तक पूजा विधि विशालता सक्दैन तब तक यो पानीहरू टिप्नु हुँदैन। त्यही कारणले गर्दाखेरि गुम्बामा हो भने पूजाआजा गर्दाखेरि कहिले बेलुका 7 बज्छ, कहिले 8 बज्छ, पूजा सकेर मात्रै पानी टिप्ने हुँदाखेरि हामीले पनि घरमा कहिलेकाहीँ पूजाआजा गर्दाखेरि, कहिलेकाहीँ काज कार्य भोज भतेर लगाउँदाखेरि पूजाआजा गर्दाखेरि पानी चढाएको पानी टिप्नुलाई समय नभ्याएको हुन्छ र भरे टाइम भ्याउँदाखेरि घाम अस्ताइसकेको हुन्छ। कसैले अब पानी टिप्नु हुँदैन, रात पऱ्यो भन्ने पनि विभिन्न यो कुराहरू आइरहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँले सत्य दिलले बिहान पानी चढाउनु भएर बेलुका जतिखेर पनि तपाईँले त्यहाँ अनि पछि टिप्नु भयो भने तपाईँले त्यति हानि नोक्सान त्यति हुँदैन। र यो पानी चढाउँदाखेरि आफूले ओम आ हुँ भन्दै होइन, यसरी वृद्धि हुने, शुद्ध बनाउने र विभिन्न फोहोर मैलालाई हटाउने खाले यो मन्त्र रहेको हुँदाखेरि यसरी ओम आ हुँ भन्दै पानी चढाउनु भयो भने अत्यन्त राम्रो हुन्छ भने। र यसको मन्त्र लामो पनि छ अझ। नमो भगवते, जस्तो कि प्रमथन तथागताय अरहत सम्यक सम्बुद्धाय यथा ओम वज्र वज्र महा वज्र महा तेजो वज्र महा विद्या वज्र महा बोधि चित्त वज्र महा बोधि मण्डोप संक्रमण सर्वकर्म आवरण विशुद्धन वज्र स्वाहा भन्ने यसरी होइन, वज्र जस्तै शुद्ध जल अर्पण गर्नाले प्राणीहरूको सबै आवरणहरू शुद्ध भएर जाओस् भनेर विभिन्न खाले विभिन्न यो पाठमा यसरी बताएको हुँदाखेरि पानी चढाउँदाखेरि यो मन्त्र जप गर्दै पानी चढाउनु भयो अत्यन्तै आफूलाई सुलभ शुभ लाभ र भाव हुने हुँदाखेरि यसरी यो मन्त्रलाई वन्दना गर्नु सकेन भने ओम आ हुँ भन्दै अनि यसरी तपाईँले पानी चढाउनु भयो भने अत्यन्तै लाभ र भाव हुनेछ। र यसरी पूजा विधिमा पानी चढाउने, त्यस्तै गरी अब धूप चढाउने, त्यस्तै गरी यो फुल चढाउने लगायतका विभिन्न पूजा सामग्री रहेको छ। जस्तै कि मेतो दम्बा, ठेवा दम्बा དང་སིལ་སྙན་རྣམས་དང་བྱུག་པ་དུ་ཤོ་དང་མར་མེ་མཆོག་དང་མར་མེ་མཆོག་དང་བདུག་སྤོས་དམ་པ་ཡིས། རྒྱལ་བ་དེ་དག་ལ་ནི་མཆོད་པར་བགྱི་भन्ने यसरी आर्य भद्राचार्य प्रणिधानभित्र यसरी लेखिएको छ। विभिन्न फुलहरू, विभिन्न सुगन्धित धूपहरू, विभिन्न शुद्ध जलहरू, बत्तीहरू अर्पण गर्नाले जिन बुद्धहरू सम्यक सम्बुद्ध हुनुभएको जसरी नै यो चढाएको एउटा पुण्यले प्राणी हितको लागि म पनि एक किसिमको जिन बुद्ध जस्तै हुन पाऊँ भनेर लगायतका यसरी लेखिएको हुँदाखेरि विभिन्न पाठमा यसरी उल्लेख गरेको छ। त्यही कारणले सम्यक सम्बुद्धहरू किन बुद्ध हुनुभयो त? पहिल्यैदेखि बुद्ध भएर उहाँ बुद्ध हुनुभएको त होइन। उहाँ पनि एउटा पहिला साधारण मनुष्य अर्थात् प्राणी भएको खण्डमा उहाँले पुण्यलाई सञ्चय गर्दै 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 आफ्नो पाप आवरणलाई शोधन गर्दै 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 उहाँ पृथकजनदेखि उहाँ मुक्ति भएर उहाँ आर्यजन हुनुभयो। आर्यजन हुनुहुँदै उहाँ अरहत हुनुभयो। अरहत हुनुहुँदै हुँदै उहाँ बोधिसत्वको रूपमा जानुभयो। बोधिसत्वमा पनि 10 भूमिलाई पार गर्दै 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 दशौँ बुद्धको भूमि पुग्नुभयो। दशौँ बुद्धको भूमिलाई पार गरेर सम्यक सम्बुद्ध हुनुभयो। त्यही कारणले गर्दाखेरि आफूले सुख चाहिन्छ, शान्ति चाहिन्छ भने राम्रो काम गर्नुपर्छ। होइन, मलाई दुःखले नै ठिक छ, म त्यही गर्न चाहन्छ भने यसलाई पापले अँगाल्नु भएको हुन्छ। त्यही कारणले पापको कारणले गर्दाखेरि दुःख झेल्नुपर्छ भने धर्म राम्रो कामले गर्दाखेरि सुख प्राप्त हुँदछ। त्यही कारणले सुख पाउनु भनेको नै आफूले पुण्य सञ्चय गर्नु हो, पुण्य गर्नु हो। पुण्यले नै सम्यक सम्बुद्धको जन्म हुने, उदय हुने, निर्माण हुने हुँदाखेरि यो भित्री पूजा, बाहिरी पूजा, त्यस्तै गरी गोप्य पूजा, त्यस्तै गरी यो यथार्थ पूजा मार्फत नै सम्यक सम्बुद्धको ज्ञानलाई हासिल गर्न सकिन्छ। हामीले कसैले 5 प्रकारको पूजा विधि पनि पूजा पनि भनिन्छ भने प्रायःजसो 7वटा पूजाहरू गरिन्छ। 7 प्रकारको पूजा चढाइने गर्दछ, जस्तै कि अर्घम, पान्देम, पुष्पे, धूपे, अलोके, गन्धे, नैवेद्य र अन्तिममा कसैले प्रायःजसो शब्द। यो चाहिँ अब यो विभिन्न भजनको रूपमा यो सुर ताल कुनै अब एक किसिमको यो आवाजको रूपमा शब्दमा रहेको छ। र पहिला अर्घम पान्देमा चाहिँ दुई प्रकारको शुद्ध पानी भारत वंशदेखि लिएर विभिन्न नेपाल अधिराज्य साथै अब भोटमा कुनै पूर्व गुरुहरू अर्थात् मन्त्रीहरू, कुनै राजा मान्यजन पाल्नुभयो भने आफ्नो सङ्घरमा गाग्री अर्थात् कुनै कलासमा शुद्ध जल राखेर हामीले स्वागत गर्ने गर्दछौँ। त्यस्तै किसिमको अर्घम भन्नाले पनि मान्यजनहरूलाई चढाइने पानी र कसैले स्वागतको लागि कलास, करुवा, अम्खरा, गाग्री लगायतमा दुध, कसैले अब त्यसमा शुद्ध जल लगायतका विभिन्न पानीहरू राखेर स्वागत गर्ने प्रचलन रहेको छ भने त्यसै खण्डमा अर्घम भने त्यस्तो पानी आइन्छ, आर्यजनले चढाइने पानी। पद्यम भन्नाले अब घरभित्र मन्दिरभित्र प्रवेश गरिसकेपछि त्यो चोख्याउने पानी अर्थात् शप्सिल भनिन्छ यसलाई हामीले। पद्यम, पाद भनेको चाहिँ खुट्टा एक किसिमको यो पद, खुट्टा, पैतलाको विभिन्न धुलोहरूलाई हटाउने जल रहेको छ, पद्यम भन्ने त्यसरी भनिन्छ। र यो चाहिँ अब आर्यजनहरूलाई विभिन्न बुद्ध र बोधिसत्वहरूको एउटा आफ्नो पुण्य सञ्चय गर्नको निमित्त भावना गरेर यसरी उहाँहरूको पाउ चोख्याउने पानी हो भनेर यसरी पद्यममा राखिएको छ। पुष्पे भन्नाले फुल, पुष्पाञ्जली भनेर मान्छेको नाम पनि राखिन्छ र पुष्प भनेको चाहिँ फुल हो, जुन फुल चढाउने आफ्नो शरीरमा भएको दुर्गन्धहरू हटेर जाओस् र सधैँ नै शीलवान व्यक्ति भएर आफ्नो जीवन ज्ञानले भरिपूर्ण भएर ज्ञानले सिँगारिएर फुल जस्तै ढकमक्क भएर संसार नै उज्यालो पार्न सकोस् भन्ने एउटा भावनाले फुल चढाउने गर्दछ। त्यस्तै गरी धुपे भन्नाले धुप चढाउने गर्दछ, सुगन्धित धुपहरू। त्यस्तै गरी यो धुप चढाउनाले विभिन्न असुर लोक लगायतका विभिन्न यो अन्तर्भावमा घुमिरहने भौतारिरहने प्राणीहरूदेखि लिएर हरेक यो गन्धमा नै जीविका चलाउनु पर्ने प्राणीहरूलाई अत्यन्तै फाइदा र अत्यन्तै लाभदायक हुनेकोले भएको कारणले धुप चढाउने गर्दछ। त्यसपछि अलोके, अलोके चाहिँ एउटा दिव्य आफू मनमा भित्र भएको अन्धकारको, अँधेरोपनको मोहलाई हटाउनुको निम्ति नै यो बत्ती बाल्ने पूजा रहेको छ। हामीले अलोके भनिन्छ यसलाई, अर्थात् यसलाई मर्मे, ढोमे, छेमे पनि भनिन्छ। त्यस्तै गरी अर्कोमा आएर अब गेन्दे अर्थात् गन्ध, सुगन्धित एक किसिमको पानी भनौँ, त्यसमा पानी नै चढाउने गर्दछ गेन्देमा। यो चाहिँ एक किसिमको बास्नादार, एक किसिमको पानी, जसमा चाहिँ अब अहिलेको हिसाबले हेर्दाखेरि विभिन्न सेन्टहरू, पर्फ्युमहरू अनि जिउमा लगाइसकेपछि एकदम सुगन्धित बास्ना आउँछ, त्यस्तै किसिमको जुन गन्धको रूपमा, सुगन्धित जलको रूपमा अनि त्यसमा विभिन्न सुगन्धित बास्नाहरू त्यसमा मिलाएर चढाउने गर्दछ। त्यसपछि आएर नैवेद्य भन्नाले उपभोग्य वस्तुहरू जुन देवगण लगायतका विभिन्न डाक डाकिनी, गुरु, त्यस्तै गरी इष्टदेव लगायतका सम्पूर्ण देवगणहरूलाई अर्पण गर्ने भोग्य वस्तु, हामीले यसलाई स्याल्से भनिन्छ हो। नैवेद्य देव देवीहरू, देवगणहरूलाई अर्पण गर्ने यो भोग्य वस्तुलाई नैवेद्य भनिन्छ। अब अन्तिममा शब्द, शब्द अर्थात् शब्द, यो चाहिँ एक किसिमको विभिन्न बाजा काजाहरू, जस्तै कि यो वीणाहरू, दोर्जे, डिल्बु, डमरू, तिङसा, बुप्छल, सिल्ङिन लगायतका विभिन्न बाजाहरू, ग्यालिङ, ढ्याङ्ग्रो लगायतका विभिन्न यो पूजा सामग्रीबाट नै अनि अर्पण गरेर पूजाआजा गर्ने प्रचलन रहेको हुँदाखेरि पूजा गर्नु भनेको नै भित्री मनबाट लोभको भाँडोलाई टिपेर मिल्क्याउनु हो। अर्थात् आफूमा पुण्य कम हुँदैछ भने पनि अनि त्यसलाई पुण्य सञ्चय गर्नुको लागि मुख्य द्वार, मुख्य प्रवेशद्वार, मुख्य उपाय रहेको हुँदाखेरि बिहान उठेदेखि लिएर बेलुकासम्म नै यसरी प्राणी हितको लागि खुट्टाले किरा फट्याङ्ग्रा अरूको लागि हानि नोक्सानी नपुर्याउनु शरीरको पूजा रहेको छ। वचनले सत वचन बोल्नु, सत्य बोलिदिनु, अरूको मनमा कुबालो उब्जाउने लगायतका विभिन्न सोचलाई उत्पन्न नहुने सत वचन, सत्य बोली, मिठो मिठासता बोली बोल्नु, यो बोली वचन गर्नु नै मुख्य पूजा रहेको छ। सत्य दिलले अरूको लागि साँच्ची नै लाभदायी हुने, मुखले मात्र नभएर मनले पनि अरूको लागि फलिफाप होस्, अरूले चिताएको पुरा पुगेर जाओस्, नरकलोकको बास नहोस्, नरकलोकमा भोग्नु परेको नरकलोकको प्राणीहरूको अन्त भएर जाओस्, कहिले पनि नरकलोक देख्नु नपरोस्, सबै बुद्ध र बोधिसत्वको रूपमा प्रकट होस् भनेर यसरी सत्य दिलले सोचेर अरूको लागि सत्य मार्गमा लगाउने, चोरी डकैती लुटपुट लगायतका विभिन्न कुराहरूलाई हटाएर सत्य काममा लगाउन सक्ने कोमलता र सद्भावना नै हृदयको पूजा रहेको हुँदाखेरि यसरी तीन प्रकारको पूजाबाट नै बुद्ध, धर्म, रत्न अर्थात् धर्मकाया, सम्भोगकाया, निर्माणकायालाई आफूले प्राप्त गर्न सकिने हुँदाखेरि हामीले पूजाआजा गर्दाखेरि आफ्नो मनलाई स्वच्छ निर्मलता तुल्याउनको लागि नै पूजाआजा गरेको हुँदाखेरि बाहिरी पूजा विभिन्न यो पाँच काम गुणहरू रहेको छ, त्यसरी पनि गर्ने चलन रहेको छ। जस्तो कि सुख, ढ, डी, रु, रिक्जा भनिन्छ। रूप, शब्द, रस, गन्धर्व अनि त्यस्तै गरी स्पर्श लगायतका पाँच प्रकारको देवी योन्तेन ङा काम गुणहरूको पूजाबाट पनि पूजाआजा गरेर पाप शोधन गर्ने गर्दाखेरि यो बाहिरी पूजा चाहिँ पाँच प्रकारको काम गुणहरूलाई अर्पण गर्नु हो। त्यस्तै गरी भित्री पूजा चाहिँ मेनक तोर्सुम भनिन्छ यसलाई, अर्थात् अमृत सुरत बलि चढाउनु। यो चाहिँ तन्त्रयानभित्र पर्ने हुँदाखेरि यसरी पूजाआजा गर्दाखेरि विभिन्न तोर्मामा बलि चढाउँदाखेरि यो अमृतले चोख्याउने, त्यसै कि सुरतलाई विभिन्न पूजा सामग्री त्यसमा मिसाएर चढाउने पनि गर्दछ। यो भित्री पूजा रहेको छ। अब गोप्य पूजा चाहिँ जुन पूजा गरे मार्फत आफ्नो मनलाई चाहिँ दत्तचित्त एकीकरण गर्नु, मनलाई आफ्नो तन मन एक ठाउँमा राख्नुलाई नै गोप्य पूजा रहेको छ भने जुन आफ्नो मनलाई दत्तचित्त राखेर एकत्रित गरेर परमार्थ सत्यलाई साक्षात्कार गर्नु, प्रत्यक्ष रूपमा बोध गर्नुलाई नै यथार्थ पूजा रहेको हुँदाखेरि यसरी पूजाआजा गर्नाले आफ्नो पुण्यलाई सञ्चय गर्ने हुँदाखेरि यसरी पूजाको विधिमा छोटकरी रूपमा बताउनु पर्दाखेरि म यतिमै बताउन चाहन्छु। यो संक्षिप्तमा यसको विवरण मात्रै भएको हुँदाखेरि मैले यसको विषयमा विस्तार रूपमा मैले बताइनँ र यो बताउने क्रममा पनि विभिन्न कुराहरू कतै छुटेको, कतै टुटेको, कतै अब भुलेको अवश्य छ। त्यसमा छ भने अञ्जलीबद्ध गरी म पाप देशना गर्न चाहन्छु भने यदि पूजा विधि बताउने क्रममा कुनै नयाँ ज्ञानको तपाईँहरूमा उब्जनी र कुनै नयाँ ज्ञानको ज्योति, दिव्य ज्योति अर्थात् आँखाहरू खोलेछ भने त्यो खोलेको पुण्यले सारा संसारमा विभिन्न मारामारी रोगको अन्त भएर जाउन् भने सबैको पुण्य भई सम्यक सम्बुद्धको ज्ञान प्राप्त गर्न सकोस् भन्दै म मेरो शब्दलाई म यतिमै टुङ्गाउन चाहन्छु। सोनम दे तमजे सिक्पा न्ये तनम न्ये बे डनम भमजिने के गर्न चे बालब ठुपा यी सिबी छोले डोवा ड्रोबराई हिसो। चाङचु सिमचो रुम्पोछे मा के पनम के क्युचे के पा न्याम्पा मेपा कोने गोङदो पेलबराई शो। ग्यालवे तेम्बा लुङदाङ तोबे शो दे जिन्जे बे के पो लोप्साना रिमन्ये लमन्ये साल्चे राब्जोने दाबा साङ्गे सिङदो जोम्ब्राई शो। सर्व मङ्गलम शुभम विजयन्तु।